भगवानसँग ब्रह्माण्डको एटम बम छ। इन्डिया ध्वस्त पारिदिनुहुन्छ, अमेरिका ध्वस्त बनाइदिनुहुन्छ। हुरी बतास पाँचान सेना छन् नि त बाबासँग, पाँचान अस्त्र तस्त्र छन् नि त। हो, त्यही भएर हामी डराउनु पर्दैन। यो देश कसैले खान सक्दैन। यो छाती चिरेर चाहिँ नेपाल आमाको तस्बिर देखिन्छ अनि मात्रै त्यो नेपाली हो भनिन्छ नि। हो, अब त्यसै गरेर 5 पुस्ता खुलाएपछि मात्रै हामीले नागरिकता लिन पाउँछौँ। यो चाँडै लागु हुन्छ, जेठसम्ममा धेरै कुरा फाइनल हुन्छ। वरिष्ठहरूलाई गाह्रो छ, विश्वको वरिष्ठहरूलाई र राजनेताहरूलाई र धनाढ्यहरूलाई गाह्रो छ है। अब सन्देश के छ भन्दा यो हाम्रो देशमा अब मैले भनेको थिएँ नि त, राष्ट्र अति नाजुक अवस्थामा पुग्छ, राजनीतिले भयङ्कर डरलाग्दो रूप लिनेछ, स्थिति सबै डमाडोल हुनेछ, भोकमरी, महामारी, हैजा, त्रासै त्रास र वातावरण हुनेछ, धनजनको धेरै क्षति हुनेछ। त्यो स्थिति साम्य गर्नलाई विदेशी लडाकुहरू आउनेछन्, विशेष गरेर भारतीयन भनेको थिइनँ। आजभन्दा कति वर्ष अगाडि कोरोना पनि आएको थिएन, अनि हैजा बनेर कोरोना आयो, अनि देशको धनजनको क्षति बनेर अलि अस्ति हजुरले देखिहाल्नुभयो। त्यसपछि केपी बाबालाई मियो बनाएर ल्याएको छ भन्नुहुन्थ्यो गोरखनाथ बाबाले, आखिर भयो कि भएन? केपीकै अन्तिम पालामा सबै सत्ता पल्ट्यो, काया पलट भयो छिनमै, होइन? अनि त्यसपछि अब चाहिँ के त हुँदा हुँदा चाहिँ जेठसम्ममा सबै कुराहरू फाइनल हुन्छ। अनि त्यसपछि हजुरहरूलाई राजा गद्दीमै बस्नुहुन्छ, त्यो समय आयो। अब हजुरलाई आज यो असोजदेखि जेठसम्ममा जङ्गी शासन लाग्ने धेरै सम्भावना छ, यो सङ्केत है। अनि त्यसपछि राजा नै जेठसम्ममा आइसक्नुहुन्छ। यो माले यसरी 9 महिना, यसरी 9 महिना 9 अक्षर आएको थियो, त्यसलाई त्यसैले मैले भनिरहेको छु है। अनि त्यसपछि अर्को हजुरलाई अब अहिले कति पनि मिडियाहरूमा, टिकटकमा यो हाम्रो देश नेपाल इन्डियामा गाभिँदैछ भनेर धेरैले भिडियोहरू सुन्नुभएको होला, भिडियोहरू हेर्नुभएको होला। तर बिल्कुलै यो हाम्रो देश नेपाल इन्डियामा कदापि गाभिँदैन, गाप्न खोज्छन् होला। आजभन्दा 600 वर्ष अगाडिदेखि नै यो नेपाल इन्डियामा गाप्न खोज्नलाई धेरै घटना दुर्घटनाहरू गराइयो, कदापि हुँदैन। बरु इन्डिया नेपालमा गाभिन सक्छ, गाभिन्छ नै, सक्दैन, गाभिन्छ नै। र हजुरलाई किन त मैले योभन्दा अगाडि पनि यो भिडियोमा भनेको थिएँ, हाम्रो देश भनेको शक्तिको देश, शिवभूमि, महाकालीको देश, महाकाली भनेको गोर्खा कालिकाको देश हो। अनि त्यसपछि इन्डिया भनेको ज्ञान र कला र गलाको हो, सरस्वतीको। अनि चाइना भनेको विष्णु र लक्ष्मीको देश हो। किन भन्नुहुन्छ भने हाम्रो देश किन त तिनवटा मात्रै, दुईटा मात्रै छिमेकी भयो त, यता इन्डिया, दक्षिण दिशामा इन्डिया, उत्तर दिशामा चाइना हो। चाइना भनेको पितृको आशीर्वाद, दक्षिण भनेको रावणी शक्ति, असुरो शक्ति हो। त्यही भएर अहिलेसम्म हाम्रा जति पनि उद्योग कारखाना हामी नेपालीले दुःख पाएको छ, दक्षिणकै शक्ति र दक्षिणकै आँखा लागेको हुनाले हो हामीले दुःख पाएको। अब अन्तिम लडाइँ हुँदैछ। अब हजुरलाई मैले नेताहरूलाई 4 भाग लगाएको थियो भने चाहिँ अब विदेशीहरू, विदेशी सेनाहरू आइसके। मैले योभन्दा अगाडि कति वर्ष अगाडि भनेको थिएँ विदेशी सेनाहरू आउनेछन्, विशेष गरेर भारतीय भनेको थियो, भारतीय पनि आए, अमेरिकन पनि आएका छन्। अब के त प्रपञ्च रचिँदैछ भन्दा यो महाको शक्तिले भनेको है, यो दिव्य शक्ति के के प्रपञ्च रचिँदैछ भन्दा अब यी ठुला, अब जति पनि अहिले हाम्रो महिला प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की, होइन? अनि यो किन कस्तो गरायो भन्दा अब हुने रानी पनि शक्तिमान भएर आउँछिन्, होइन? अब हुने रानी भनेको एकदम शक्तिमान हुने हो। जुन अब मलाई भनिएको चाहिँ हृदयेन्द्र शाहले विवाह गर्ने कन्या अद्भुत दिव्य शक्ति भएकी हुन्छन्। अनि त्यही हुनाले कसैको केही लाग्दैन है, कसैको केही लाग्दैन। अनि हजुरलाई बम बारुदहरू, बम बारुद दुनियाँ विकसित राष्ट्रहरूमा त बम बारुदहरू दुनियाँ छ नि, तर हाम्रो देश शक्तिको देश हो, महाकालीको देश हो, शिवभूमि हो, केही पनि हुँदैन। अब यी जुन यो छ नि नेताहरूलाई चाहिँ अब विदेशीहरूले चारो हाल्छन्, ठुल्ठुला माछाहरू मार्नलाई चारो हालिन्छ।
अनि ब्ल्याङ ब्ल्याङ मारिन्छ। किनभने यहाँको सेनाले, पहिल्यै मैले भनेको यहाँको सेनाले सक्नुहुन्न भनेर मलाई दिव्य शक्तिले पढाएको थियो। अनि त्यसपछि आएर चार भाग है, चार भाग हुनेछन् भनेको छु मैले। अब त्यस्तो समय नजिक आयो, चारै दिशा नाकाबन्दी गरेर, चारै दिशा सिमाना चाहिँ बन्दी गरेर अनि त्यसपछि आएर खेल विदेशीले खेल्छ, तपाईँ हामी जनतालाई होइन। यो त बाबा गुरु गोरखनाथ बाबाले प्रपञ्च मिलाउँदै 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 ल्याउँछु, तिमी शक्तिपीठ जगाउँदै जाऊ, म प्रपञ्च मिलाउँदै मिलाउँदै ल्याउँछु भन्नुभएको थियो। आज आएर त बिल्कुलै सही भयो नि त, होइन? हो, त्यसैले अनि हजुरहरूलाई पुलिस डिपार्ट खारेज हुन्छ। यो चाहिँ माको सन्देश है। पुलिस डिपार्ट खारेज हुन्छ, जङ्गी शासन लागू हुन्छ, राजा सिंहासनमा बस्नुहुन्छ। 5 वर्षदेखि 21 वर्षसम्म छ जङ्गी शासन। अब त कसरी मिलाउनु छ बाबा गुरु गोरखनाथ? यो सबै ईश्वरी शक्ति र गुरु गोरखनाथ बाबा र बाबा पशुपतिनाथको प्रपञ्च भइरहेको छ। यो किन अहिले किन हजुरलाई मान्छे जब पर्यो नि जब विश्वास गर्छन्, जब पर्दैन विश्वासै गर्दैनन्, होइन? त्यही भएर यो सबै ईश्वरी शक्तिको खेल हो। अब हजुरहरूलाई अब 2000 मैले 25 साल 2025 सालदेखिको भन्थेँ, होइन रहेछ, 2021 सालदेखिको नागरिकताहरू सब खारेज हुन्छ, सब पुलिस डिपार्ट खारेज भयो जस्तै गरेर नागरिकताहरू सब खारेज हुन्छ। अनि तपाईँ हामी फेरि नागरिकता बनाउनलाई धाउनुपर्छ। किन भन्दा अनि जब हामी अब अहिले 3 पुस्ता खुलाए मात्रै नागरिकता पाइन्थ्यो, अब 5 पुस्ता खुलाउनुपर्छ। 5 पुस्ता खुलाइसकेपछि बल्ल हामीले नागरिकता पाउँछौँ। अनि त्योभन्दा अगाडिका विदेशीहरू करोडौँलाई, लाखौँलाई, पाँचौँ लाखौँलाई चाहिँ नागरिकता दिएको छ नि, त्यो सब खारेज हुन्छ। मैले भनेको थिएँ नि, यो छाती चिरेर चाहिँ नेपाल आमाको तस्बिर देखिन्छ अनि मात्रै त्यो नेपाली हो भनिन्छ नि। हो, अब त्यसै गरेर 5 पुस्ता खुलाएपछि मात्रै हामीले नागरिकता लिन पाउँछौँ। यो चाँडै लागु हुन्छ, जेठसम्म धेरै कुरा फाइनल हुन्छ। पैसामा 7 र नम्बर भएर आउँछ, कसका ब्याङ्कमा कति छन्, अनि जग्गामा हदबन्दी लागु भएर आउँछ। घरहरू नमुना स्टाइलका बाबा पशुपतिनाथका गरुजभन्दा माथि बनाउन मिल्दैन, यति बनेको छन् पनि त्यो पनि फेरि भत्किन्छ है, यो पनि हिङ्स हजुरहरूलाई त्यो पनि भत्किन्छ। नमुना घरहरू बन्छ, विश्वको 8 अर्बले मान्ने देश हुन्छ, विश्वको 8 अर्बले मान्ने गुरु नेपालमै हुन्छ, विश्वमा 8 अर्बले मान्ने राजा नेपालमै हुन्छ। तर अब मातृशक्तिबाट देश चल्छ। रानी अद्भुत दिव्य शक्ति भएकी हुन्छन्। हेर्दै जाउँ, त्यो पनि मलाई भूतले पढायो कि गोरखनाथ बाबाले पढाएको। केपी बाबालाई मियो भनेको थियो त, मियोमै सिद्धिएन त, ल हेर्नुहोस् है। अनि त्यसपछि राष्ट्र अति नाजुक अवस्थामा पुग्छ, धन धनको धेरै क्षति हुन्छ, भएन त, ल हेर्नुहोस्। अब के पुग्नु बाँकी छ? 4 भाग पुग्न बाँकी छ, राजा सिंहासनमा बस्न बाँकी छ, यति होइन त। अनि 2021 सालदेखिका नागरिकताहरू सब छानबिन हुन्छन्, सब खारेज हुन्छन्, पुलिस डिपार्टहरू सबै खारेज हुन्छन्, जङ्गी शासन लाग्छ। अब कसरी लगाउनुहुन्छ, के गरेर लगाउनुहुन्छ, बाबा पशुपतिनाथको कृपा। अनि हल्का भूकम्प पनि सन्देश आएको छ, तर क्लियरली देखाउनु भएन। अब त्यो चाहिँ बाहिरैतिर जान्छ होला, जस ठुलो छैन, जान चाहिँ एकदम भयभीत नै छ संसारै। अब हजुरहरूलाई मैले तर्साएको होइन, हजुरहरूलाई नराम्रो भन्न खोजेको होइन, तर प्रकृति एकदम ताण्डव रूपमा छिन्। किन? धर्म मासियो नि त, होइन? सबै हाम्रो रीतिरिवाज संस्कृतहरू सबै धर्म मासियो। त्यही भएर अब बाबाले बडा महाराज पृथ्वीनारायण शाहले के भन्नुभएको थियो भन्दा 4 जात 36 वर्ण। के त भन्दा 4 जात भनेको हाम्रा देशका किल्ला, ती मङ्गोलियन र जनजातिमा पर्छ। हामीले यो देश जनजातिलाई नै दिनुपर्छ, मङ्गोलियन नै दिनुपर्छ। 4 किल्ला भनेकै मङ्गोलियनहरू रहेछन्। क्षेत्री भनेको वीरताको प्रतीक हो, ब्राह्मण भनेको धर्म रक्षक हो। अनि ब्राह्मणले त कर्मकाण्ड गर्ने हो, राजनीति गर्ने होइन। राजनीतिमा कुनै पनि ब्राह्मण अब राखिनु हुँदैन। यो मेरो सन्देश लागू चालु है, यो सन्देश राजनीतिमा र राष्ट्र हाँक्नलाई ब्राह्मणहरू बिल्कुलै राख्नु हुँदैन। अनि हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण भनेको 4 जात भनेको मङ्गोलियनहरू पर्छन्, जनजाति पर्छन्, ती राष्ट्रका किल्ला हुन्। अनि क्षेत्री भनेको वीरताको प्रतीक हुन्। त्यसपछि आएर ब्राह्मण भनेको धर्म रक्षक हो। त्यही भएर राजनीति धर्म राजनीति गर्नु हुँदैन बिल्कुलै। राजनीतिमा ब्राह्मण राख्ने हुन भने फेरि अनिष्ट हुन्छ, अनिष्ट। त्यही भएर विश्व अब हजुरलाई इन्डियासँग बम छ, बारुद छ, अब विभिन्न अस्त्र तस्त्र छ, हाम्रोसँग छैन होइन, त्यो बिल्कुलै न। भगवान्सँग ब्रह्माण्डको एटम बम छ। इन्डिया ध्वस्त पारिदिनुहुन्छ, अब अमेरिका ध्वस्त बनाइदिनुहुन्छ, हुरी बतास पाँचान सेना छ नि त बाबासँग, पाँचान अस्त्र तस्त्र छ नि त। हो, त्यही भएर हामी डराउनु पर्दैन, यो देश कसैले खान सक्दैन। अब भोलि चर्चमा पनि आगो लाग्न सक्छ, माडेका गोदाममा पनि आगो लाग्न सक्छ, विभिन्न यो भ्रष्टाचारीहरूको घरमा पनि आगो लाग्न सक्छ। किनभने यो जति पनि हजुरलाई म एउटा कुरो भन्छु नि, सूर्यको किरण जति कालो लुगामा क्याच गर्छ नि, अरू लुगामा त्यति क्याच गर्दैन। तपाईँ कालो लुगा लाएर माथि एकचोटि छतमा बस्नुहोस्, सूर्यको किरण यतिले क्याच हुन्छ। त्यस्तै गरेर अपराधीहरू जति छ नि, भ्रष्टाचारीहरू जति छ नि, त्यति नै गरेर भगवान्ले यसरी क्याच गरिरहनु भएको छ, हेरिरहनु भएको छ। मैले भने नि, ब्रह्माण्डमा लागेको सिसी क्यामेराले सबलाई हेरिरहेको छ, सबको हिसाब किताब माग्नु भएको छ र बुझाउनु पनि पर्छ, दिनु पनि पर्छ। जाँच हो, अब जाँच भइरहेछ। र यति भन्दै जेठसम्ममा धेरै कुराहरू फाइनल हुँदैछ। जङ्गी शासन लाग्न सक्छ, राजा गद्दीमा बस्न धेरै सम्भावना छ। यो चाहिँ मेरो मनको कुरा भने 9वटा नम्बर आएको थियो, मैले हिसाब गर्दै गएको जेठसम्म पर्यो। हजुर नै हिसाब न, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 9 नम्बर आएको थियो। त्यो 9 नम्बरलाई मैले हिसाब निकालेर बोलेँ है। र अनि विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम सङ्कटमा हुनुहुन्छ। तर म पनि यो नवरात्रिको व्रत बसेको छु, एक छाक खाएको छु, नुन खाएको छुइनँ होइन। त्यही भएर जहाँ हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, त्यसपछि आएर यहाँ इन्डियामा हुनुहुन्छ, विभिन्न विश्वको कुना काप्चामा हुनुहुन्छ, म भरसक हजुरको रक्षा होस् भनेर जगदम्ब महाकाली, जगदम्ब नवदुर्गा भवानीसँग प्रार्थना गर्छु। हजुर नडराउनुहोस्, जहाँ हुनुहुन्छ एकदम सुरक्षित बन्नुहोस्, एकदम आनन्दले बस्नुहोस्। म भरसक हजुरको सबैको रक्षा होस् भनेर मा भगवतीसँग कामना गर्छु, प्रार्थना गर्छु। र 2021 सालदेखिका नागरिकता खारेज, पुलिस डिपार्ट खारेज, जङ्गी शासन लागू चालु, त्यसपछि आएर राजा गद्दीमा बनाउँछ। मलाई चाहिँ चेन फेरि मलाई कतिले राजा मै हुन्छु भनेर मलाई फोन गर्नुभएको छ। तपाईँ अझै पनि सोच्नुहोस् न, तपाईँ अझै सोच्नुहोस् न, मै राजा हो क्या, मै कल्की राजा हो क्या? तपाईँ हेर्नुहोस् त, तपाईँको मातालाई सोध्नु न, तपाईँले जसलाई पढाएको छ त्यसलाई सोध्नु न भनेर मलाई कतिको फोन आउँछ, हजारजनाको फोन आउँछ। तर प्लिज क्षमा गर्नुहोला, म बिल्कुलै त्यस्तो मलाई पढाएको छैन। मलाई जब 2067 सालमा चाहिँ गुरु गोरखनाथ बाबा या आमा गोर्खा कालिका या कुनै पनि शक्तिले राजा हुन्छ त कि ज्ञानेन्द्र कि हृदयेन्द्र, उनीकै शाहवंश, उनीको लहरो पहरो हुन्छ भनेर भन्नुभएको थियो। अनि अब हुने रानी भनेको अद्भुत दिव्य शक्तिकी छिन्, पूर्व दिशामा छिन् भने त्यो पनि हेर्दै जाउँ। म को हो र? मैले कसैलाई ढाँटेको छैन, कसैलाई ठगेको छैन, कसैलाई उ गरेको छैन होइन। आएका दृश्य, आएका बाणीहरू भनिदिएको छु। अब मिल्दै पनि आयो, केपी बालाई मियो बनाएको थियो, मियो गरेर सिद्धियो, काया पलट भयो होइन। छिनमा तपाईँले भनेअनुसार त यहाँ त के जङ्गबहादुर जन्मिनु पर्यो कि ऊ जन्मिनु पर्यो, यस्तो शासन गर्दै आएका यिनीहरूले कहाँ छोड्छन्, कि त काया पलट हुनु पर्यो भन्नुहुन्थ्यो क्या। मैले त्यो सम्झिरहेको छु उहाँको इन्टरभ्यू। अहिले मैले उहाँलाई इन्टरभ्यू दिन भ्याएको छुइनँ। यो भिडियो नै अस्ति बनाउँछु भनेर मैले सन्देश आउँदैछ है भनेर चाहिँ हजुरहरूलाई कति जाहेर सन्देश राखिसकेको थिएँ, तर भिडियो बनाउने पाएको छैन। माको जपमा तपमा है, यति जपमा छु अहिले म, यति प्रार्थना छु। अब अहिले फेरि म भद्रकाली जान लाग्यो, भोलि म दक्षिणकाली जान्छु, पर्सि हेरौँ कहाँ जुराउनुहुन्छ। सम्पूर्ण नेपालीहरूको रक्षा होस्, केही हुँदैन, नआत्तिनुहोस्। एकदम प्रकृति भयभीत छ, त्यो चाहिँ हजुरहरूलाई जानकारी गराउँछु। प्रकृति स्थिरमा हुनुहुन्न र पनि नडराउनुहोस्। भगवान् बाबा पशुपतिनाथलाई, गुरु गोरखनाथलाई, आमा गोर्खा कालिकालाई सम्झिनुहोस्, पाञ्चायन देवी देवतालाई सम्झिनुहोस्। र अनि हजुरलाई के भन्न खोजेको थिएँ भने मैले जेठसम्म हेरौँ। अनि त्यति भन्दै अनि यति भन्दै सम्पूर्ण भक्तजनहरूलाई के भन्छु भने सबैले धेरै जस्तो मलाई हेरिदिनु न मा, हेरिदिनु, तपाईँ यत्रो सबै ब्रह्माण्डको बताउनुहुन्छ, तपाईँ किन हेर्न सक्नुहुन्न भनेर मलाई धेरैले गाली पनि गर्नुभयो है, गाली पनि गर्नुभयो। कृपया कृपया क्षमा पाऊँ, म हेर्ने हुने चाहिँ गरेको छुइनँ। मैले प्रायः कसैलाई पनि म भेट्दिनँ। म आफ्नै साधनामा छु, आफ्नै ध्यानमा छु, आफ्नै जपमा छु, आफ्नै तपमा छु। शक्तिपीठहरूमा चाहिँ जान्छु, साधना गर्छु, जप गर्छु, तप गर्छु, कुञ्जीका स्तोत्र पढ्छु, चण्डी पाठ गर्छु, हजुरहरूको रक्षा होस् भनेर माग्छु, नेपाल आमाको रक्षा होस् भन्छु। कोही पनि चराचर जगतको त्यसै पनि अकालमा कसैको मृत्यु नहोस् भन्छु होइन। बरु मेरो लागि पनि तपाईँहरू मन्दिर जानुहुन्छ भने मेरो लागि पनि मागिदिनुहोस्, एउटा बत्ती भए पनि बालिदिनुहोस्, मेरो लागि भए पनि म हजुरहरूको लागि बाल्छु, हजुरहरूको लागि प्रार्थना गर्छु। र अब बिल्कुलै अब फाइनलमा, अन्तिम के फाइनल भन्छ नि, वर्ल्ड कपको फाइनलमा पुगिरहेछ लडाइँ। अब वरिष्ठहरूलाई गाह्रो छ, विश्वको वरिष्ठहरूलाई र राजनेताहरूलाई र धनाढ्यहरूलाई गाह्रो छ है। भन्दै भ्रष्टाचार नगरौँ, भ्रष्टाचारले पोल्छ। मैले भनेको थिएँ नि त, पैसा खोस्न एकजना म्याडमले फोन गरेर भन्नुभएको थियो बुटोबाट, तपाईँले पैसा खोस्टा हुन्छ भन्नुहुन्थ्यो, हाम्रो घरमा त मकैको खोस्टा पनि त्यसरी बल्न पाउँदैनमा, पैसा त्यसरी बल्यो भन्नुभयो। हो, मैले पैसा आजभन्दा कति वर्ष अगाडि पैसा खोस्टा हुन्छ, घर भूत बङ्गला हुन्छ भनेर। ल हेर्नुहोस्, शेरबहादुर देउवाको घर हेर्नुहोस्, केपी बाको घर हेर्नुहोस्, त्यसपछि आएर प्रचण्डको घर हेर्नुहोस्, भूत बङ्गला जस्तो भएन त। त्यसरी सजाएका घरहरू कस्तो, एउटा कुटी त कति शक्ति हुन्छ भने त्यत्रो उ गरेर राखेको कति सम्पत्ति थियो होला। ल हेर्नुहोस्, पैसा खोस्टा भयो, घर भूत बङ्गला भयो। अझ पनि यी भन्दा खतरा खतरा समय आउँदैछ। फेरि ताजा सन्देश आयो भने म हजुरसँग अपलोड गराइहाल्छु, हजुर सामु आइहाल्छु भन्दै बिदा चाहन्छु। नदुर्गा भवानीको हजुरहरूको सबैको घरमा सुख शान्ति समृद्धि बनोस् भन्दै म अब भद्रकाली मन्दिर जान लागेको छु। सबैको नाममा बत्ती बाल्छु, सबैको नाममा प्रार्थना गर्छु, नेपाल आमाको रक्षा होस्, नेपालीहरूको रक्षा होस्। कसैको गुलाम बनेका छैनौँ हामी, कसैको गुलाम पनि बन्दैनौँ, अब बन्दैनौँ। यो शक्तिको देश हो, यो भक्तिको देश हो, कोही चाहिँदैन।